दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हरेक हप्ता यसै समयमा प्रसारण हुने गर्छ र यो कार्यक्रममा हामी कला तथा साहित्य क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्छौँ। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ कवि तथा गीतकार कालीप्रसाद रिजाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम।
धन्यवाद।
यहाँका प्रशंसकहरूले यहाँबाट अब नयाँ के पाउँदैछन्?
होइन, म त लेखिरहेको छु, अब लेख्न सकुन्जेल त म लेखिरहन्छु। अब भर्खरै मेरो एउटा गीत एल्बम पनि निस्क्यो, उदास जवानी भनेर, अब त्यसमा निस्क्यो। अनि यही बेला मेरो एउटा किताब पनि निस्किएको छ, एउटा संस्मरणको सँगालो जस्तो, काँडामा हाँसेको जिन्दगी भनेको त्यो पुस्तक पनि निस्किएको छ। त्यसो हुनाले यो एक दुई महिनामा मेरो दुईटा कृतिहरू निस्किएका छन् र म सकुन्जेल लेखिरहेको छु, लेख्ने छु।
अनि यहाँको भर्खरै निशा देसारले गाउनुभएको गीत, पेटभित्रको बच्चाले गाएको गीत भन्ने त्यो लेख्नु भएको छ नि, थोरै भन्ने
हो, त्यो गीत एउटा म धेरै कविताहरू मैले लेखेको छु। हेर्नुहोस्, धेरै गीतहरू, धेरै कविताहरू मैले लेखेको छु। यो छोरीको पक्षमा लिएर, नारी जातिको पक्षमा लिएर मैले अब केटाकेटीमा भन्नुहोस् है, मैले धेरै नारी जातिहरूको दुःख पीडा देखेको छु मैले है, बुहार्तन यो सबै चिज मैले देखेको छु। त्यसले मलाई अलिकति सहानुभूति मलाई उनीहरूप्रति रहेको छ। र अहिले यो एउटा खास गरी एसियन कन्ट्रिजहरूमा चाहिँ त एउटा समस्या नै भएको छ। अब जेन्डर तपाईँको इम्ब्यालेन्स हुने हो कि लैङ्गिक असन्तुलन हुने हो कि भन्ने जस्तो पनि भएको छ। र गाउँमा त त्यस्तो छैन, तर के भने सहर क्षेत्रमाहरूमा चाहिँ त्यो अल्ट्रासाउन्ड गरेर जाँचेर छोरी भयो भने त्यसलाई गर्भमा नै निकालिदिने, तुहाइदिने भन्ने किसिमको त्यो अहिले छ। र यस्तो सेवा पनि प्राप्त छ ठाउँ ठाउँमा। अब त्यो एकदम यो गर्भपतनको लागि सुरक्षित गर्भपतनको गराउनुहोस् भनेर त्यो आजकल एडभर्टाइज नै गरिन्छ र यस्तो छ।
यसैलाई आधार मानेर लेख्नु भएको हजुरले।
त यो मैले देख्दाखेरि के भनेदेखि त्यो एउटा छोरीले कमसेकम भित्र पेटबाट, गर्भबाट आमालाई एउटा आर्तनाद गर्दछ, पुकारा गर्दछ, आमा मलाई यसपालि चाहिँ नझारिदिनुहोस्, मलाई नमारिदिनुहोस् गर्भमा नै, मलाई पनि त यो संसार हेर्ने मन छ, तपाईँलाई आमा भनेर मलाई बोलाउने मन छ, मलाई यसरी नमारिदिनुहोस्, गर्भमा नै नतुहाइदिनुहोस् भनेर छोरीले आमासित गरेको एउटा पुकारा हो यो गीत हो है। र मेरो यो एल्बम उदास जवानीमा यो निशा देसारले गाउनुभएको छ।
यहाँलाई हामी वर्षौँदेखि सुनिरहेछौँ यहाँका गीतहरू, कहिलेदेखि सुरु गर्नुभयो?
यस्तो छ हेर्नुहोस्, अब के भनेदेखि मैले एक किसिमले भन्ने हो भनेदेखि बाहिर बाहिर बस्नु पर्यो। आमा बाउसित मैले धेरै बस्न पाएको छैन हेर्नुहोस् होइन। छुट्टीमा कहिले कहिले गर्ने, म पढाइको सिलसिलामा मलाई धरान राखियो, आमा बाउ चाहिँ विराटनगरमा बस्नुहुन्थ्यो, अनि छुट्टीमा आएको बेलामा मतलब भेट हुन्थ्यो, त्यति मात्रै हो। तर मेरो आमा के भनेदेखि किताबहरू पढ्नुहुन्थ्यो र मलाई मतलब त्यो सुताउने बेलामा सुनाउनुहुन्थ्यो कथाहरू, महाभारत रामायणका र गीतहरू, कविताहरू पनि सुनाउनुहुन्थ्यो। अब देवकोटाको कविता भन्नुहोस्, बालकृष्ण समका कविताहरू भन्नुहोस्, लेखनाथजीका कविताहरू, यो मैले सबै आमाको मुखबाट सुने हेर्नुहोस् होइन। त्यो भएपछि मलाई चाहिँ के भयो भन्दाखेरि त्यो एउटा आमाले एउटा बीजारोपण गरिदिनु भयो म भित्र, एउटा साहित्यिक चेतनाको बीजारोपण गरिदिनु भयो। र अनि त्यहाँबाट म त 5-6 वर्षकै उमेरमा गुनगुनाउन थालेँ। 7-8 वर्षको हुँदाखेरि त म बाहिर आफै कथेर, अब त्यो तराईको क्षेत्रमा विराटनगरमा अब त्यस बेला हिन्दी गीतको सबै बोलबाला थियो, त्यस्तो ठाउँमा एउटा भर्खर 7-8 वर्षको बच्चाले नेपाली गीत आफ्नै लयमा कथेर सुनाउने गाउने भन्ने धेरै एउटा असामान्य कुरा थियो। अनि मलाई बोलाउँथे, टेबलमाथि लगेर राखिदिन्थे, माइक ठिक्क पारिदिन्थे, ल गीत गाउनुहुन्छ हाम्रो बालकविले भनेर भन्थे। अनि म गीत गाउँथेँ। मैले धेरै पुरस्कारहरू पनि पाएँ, त्यस्तो गरेँ है। त्यसैदेखि मैले लेख्न थालेको हो, त्यस प्रकारदेखि लेख्न थालेको हो।
तर त्यो उसले गर्दाखेरि कस्तो भइदियो भने मलाई चाहिँ अब त्यो आमाले सुनाएको कविताहरूले एउटा ठुलो प्रभाव पार्यो। एउटा त म भित्र गीती चेतना गरिदियो होइन, मैले अब त्यहाँ अलिअलि गुनगुनाउन थालेँ, सुनाउन थालेँ, त्यो पनि भयो। अर्को कुरा जब मैले एसएलसी पास गरेँ 2013 सालमा, अनि अब मेरो अब हजुरबा हजुरआमा चाहिँ त अब काशीमा बस्नु, बनारसमा है, सबैजना मेरो काकाहरू दाईहरूले उहाँ त्यहीँबाट मतलब अध्ययन गर्नुभएको थियो, उच्च शिक्षा प्राप्त गर्नुभएको थियो। मलाई पनि ती जाने भनेको थियो, तर मैले मानिनँ, न म बनारस जाने होइन, म नभए पढ्दै पढ्दिनँ, म काठमाडौँ जान्छु भनेर। कहाँको काठमाडौँ, कहाँ तराईको मान्छे कहाँ काठमाडौँ, जाडो छ त्यस्तो छ त कसरी जाने? उहाँ भने हजुरबा हजुरआमा हुनुहुन्छ, घरको खाना खान पाइन्छ, उहाँको पनि हेरविचार गर्नु मैले माने नै। त्यो कारण के थियो भने आमाले सुनाएका ती सर्जकहरू लेखनाथ, देवकोटा, बालकृष्ण कस्तो होला हो, तिनीहरू कस्तो कस्तो हेर्न पाए, तिनीहरूसँग भेट गर्न पाए, कुरा गर्न पाए कस्तो हुन्थ्यो होला भने।
देख्न मन लाग्यो,
आखिर जिद्दी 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 गरेर म काठमाडौँ आएँ।
जितेरै छोड्नुभयो।
एकदमै अब केही नलागेपछि के गर्नु, ल जा अब दुःख पाउँछस् अब भइगयो ल जा भनेर गरेर आएँ, काठमाडौँ आएँ, भेट गरेँ सबैसित, बाँकी सबैसित भयो। अनि त त्यसपछि त के भयो भने मलाई कविताले आकर्षित गर्यो। त्यो बेला त सबै 101 कविहरू थिए, अब सबै कविहरू थिए, बालकृष्ण सम पनि हुनुहुन्थ्यो, लेखनाथ हुनुहुन्थ्यो, देवकोटा हुनुहुन्थ्यो, सिद्धिचरण हुनुहुन्थ्यो, विजयबहादुर मल्ल, भीमदर्शन रोका, भूपी शेर, थुप्रो बासु शशि, सारा त्यत्रो मान्छेहरू थियो। अनि त मैले चाहिँ कवितामा पो रहेछ यो त सबैले मन पराउँदछन्, ल म कविता लेख्छु भनेर म कविता मात्र लेख्न थालेँ, गीत मैले छोडिदिएँ। हुन त मैले गीत गाउने रहर पनि बोकेर आएको थिएँ। रेडियो नेपालमा उहाँलाई नाति दाइले स्वर परीक्षण गर्न पनि भन्नुभएको थियो, तपाईँको राम्रो स्वर रहेछ, राम्रो राम्रो मसिनो स्वर रहेछ, ल भइगयो भनेर भन्नुभएको थियो। तर कवितातिर लागेपछि मैले त्यो सबै छोडिदिएँ, अब ल गीतसित अब छोडिदिएँ, म कविता लेख्छु भने। अनि कविता लेखेँ, कविता गीतसित मेरो नाता टुट्यो भने पनि हुन्छ।
पहिलो गीत कहिले लेख्नुभयो?
अब यस्तो भयो, त्यसपछि मैले अब रेकर्ड यस्तो भयो, त्यसपछि त मैले 20 वर्ष केही पनि लेखिनँ, गीत लेखिनँ, मैले कविता मात्र लेखेँ।
रेकर्ड भएको कविता मात्रै 20 वर्षसम्म
त्यसपछि मैले त्रिचन्द्र कलेजबाट ग्रेजुएसन गरेँ, बनारस हिन्दू युनिभर्सिटीबाट एमए गरेँ, धनकुटा डिग्री कलेजमा प्रिन्सिपल भएँ, अर्थशास्त्र पढाएँ। त्यसपछि फेरि मलाई भूमि सुधारमा लगे, भूमि सुधारमा गएँ, जिल्लामा गएँ, पाल्पामा गएँ, काम गरेँ। त्यसपछि फेरि विभागमा आएँ, काम गरेँ। यो सबै गरेर गर्दाखेरि त मेरो धेरै वर्ष बित्यो। अनि अब यसो भएपछि त के भयो भने व्यवहारिकताले पनि मलाई छोप्यो। छोराहरू ठुल्ठुला भइसकेका थिए, अब स्कुलमा पढाउने बेला भइसकेको थियो, मैले काठमाडौँ भर्नु अनिवार्य थियो। अब घरका मान्छेहरू पनि मलाई अब भन्न थाले, होइन अब आफ्नो मात्रै सोच्नु हुँदैन, छोराछोरीहरूलाई यहाँ भएको काठमाडौँमा राम्रो शिक्षा हुन्छ भन्न थाले। अब के गर्ने भनेपछि काठमाडौँ त बस्नु पर्यो, अब त्यसै त बस्ने छैन। भूमि सुधार को मान्छेलाई त्यो जिल्लामा काम गर्ने मान्छेलाई त्यहाँ राख्दैन, त्यहाँ राख्यो भने विभागमा राख्छन्, यताउति अलिक दिनको हुन्छ। अनि आखिर मैले केही नलागेपछि मैले लोकसेवा आयोग दिएँ, खुला प्रतियोगितामा लोकसेवा आयोग दिएँ, म पास भएँ। पास भएपछि अनि त्यहाँबाट भन्नुहोस् न मलाई सूचना विभागको डाइरेक्टरमा पदस्थापना गरियो। अब लोकसेवा पास भएपछि म त डाइरेक्टर भएँ, त्यहाँनिर अब भयो। यसो गर्दाखेरि मेरो भन्नुहोस् न झन्डै 20 वर्ष भएछ मैले बाहिर बाहिर जिल्लामा काम गरेको, गीत लेख्न छोडिदिएको। तर नारायण गोपालजी चाहिँ के त भने कविता सविता पनि पत्रिका पनि पढ्नु हुँदो रहेछ। भरे त सूचना विभागमा त एकचोटि त सुलझ त एउटा कर्मचारीले लिएर आउनुभयो उहाँ। म त छक्क परेँ, जराक जुरुक उठेँ म त, नारायण गोपालजी, म त फ्यान थिएँ। अनि उहाँ आउनुभयो, हो ल तपाईँ आउनु भएको छ भनेर सुनेर तपाईँसँग भेटौँ भनेर आएको भन्नुभयो। अनि म पनि उ गरेर बसौँ भनेर भने, उ गरेँ, त्यत्तिकै भयो। अब उहाँ त्यस बेला तपाईँको नाचघरमा है सांस्कृतिक संस्थान थियो होइन, त्यहाँ चाहिँ उहाँ चाहिँ कलाकार हुनुहुन्थ्यो। पछि त जिएम पनि हुनुभयो, पछि कलाकार हुनुहुन्थ्यो। अब रानीपोखरी उतातिर उहाँको अफिस, मेरो यो बाग बजारको मुखमा सूचना विभाग थियो त्यस बेला होइन। अनि त्यहाँ भएपछि त अब त्यो अनि यो के भयो भने बेला भएर अनि त म आउन थाल्नुभयो उहाँले, यसो गफसफ गरेँ, म आउँ है फोन गर्छु म त भन्थ्यो। उहाँलाई पनि हुन्थ्यो, मलाई पनि रमाइलो लाग्थ्यो होइन। नारायण गोपालजी भएपछि अब कुरासुरा गर्न पाइन्थ्यो, चियासिया खायोहरू, गफसफ गऱ्यो, अलिकति रमाइलो हुन्थ्यो, त्यस्तै थियो। अनि कुरै कुरामा मैले अब भने गीतहरू सुनाउनु भयो, यस्तो गीत अहिले मैले गर्दैछु रेकर्ड भन्नुहुन्थ्यो, कहिले यस्तो छ, यो गीत त सुन्नुभएको छ कस्तो छ भनेपछि म भन्थेँ यस्तो यस्तो छ भन्थेँ। अनि यसमा अरू राम्रो पार्न के गर्नु पर्थ्यो भन्नुहुन्थ्यो, यस्तो मेरो जाँच गरे चाहिँ गरेर।
सोध्नुहुन्थ्यो।
अनि मैले भन्थेँ होइन यसमा एउटा अन्तरा यस्तो राखिदिएको भए हुन्थ्यो, किनभने एउटा कुरा एउटा अन्तरामा भनेपछि अब त्यही कुरा फेरि बारम्बार भन्ने कुरा आउँदैन, त्यो अर्को अन्तरामा यस्तो गरे भए हुन्थ्यो एउटा कुरा। अनि त्यो यो चाहिँ कहिले कहिले भन्थेँ होइन यो अलिकति फास्ट रिदममा भइदिएदेखि हुन्थ्यो है, अलिकति स्लो जस्तो भयो, छक्क पर्नु, ए तपाईँलाई यी सब कुरा कसरी थाहा हुन्छ तपाईँलाई भन्नुभयो उहाँले। अनि मैले भने होइन नारायण गोपालजी है, म सुरुमा अब केटाकेटीमा हेर्नु 7 वर्ष 8 वर्षको उमेरमा म गीत गुनगुनाएर गाउँथेँ। अनि त्यसपछि 9 वर्षको 10 वर्षको उमेरमा त म मञ्चमा बाहिर निस्केर धरान विराटनगरमा गीत गाउने भएँ, आफै लेख्ने गीत आफ्नै ट्युनमा। अनि पहिले पुरस्कार पनि पाएँ हेर्नुहोस् है। तर एसएलसी पास गरेर जब म काठमाडौँ आएँ अनि अब त्यहाँ कविताको देखेपछि कविता लेखेँ, अब गीत सित लेख्न छोडिदिएँ मैले। एक दिन त उहाँलाई के लागेछ, उहाँले सोझै भन्नुभयो, ए रिजालजी म एउटा कुरा भन्छु भन्नुभयो। अनि के त भन्नुहोस् न मलाई, तपाईँ गीत लेख्नुहोस् म गाउँछु। हो सुरु सुरुमा म गीत गाउँथेँ लेख्थेँ सबै कुरा हो, तर काठमाडौँ 13 सालमा आएदेखि भएछ छैन। अब हेर्नुहोस् 31 साल भयो, आज 31 साल भयो है, भनेपछि झन्डै 20 वर्ष हुन लागिसक्यो है। अब त्यसो हुनाले मैले त गीत लेख्न छोडिदिएँ। हेर्नुहोस् सबै सुन्छु तपाईँको म फ्यान हुँ सबै, होइन तपाईँ गीत लेख्नुहोस् म गाउँछु त्यो है। अब बडा अप्ठ्यारोमा पारिदिनु भयो। मैले भनिदिएको छ है गीत लेखेँ भन्नुभयो, त्यत्तिकै भयो, हेरौँ कसो गरौँ भने। अनि त्यसको बादमा उहाँ जानुभयो। अनि अब घरमा गएँ म है, अब त्यो सूचना ब्यागमा भिडभाड सधैँ संसारभरको एउटा टाइममा बरेर बल्ल बल्ल ढोका थुनेर मलाई डिस्टर्ब नगर भनेर अलिअलि गरेँ। अनि त्यसको बादमा 20 वर्षपछि कलममा लिएर गीत एउटा लेखेँ, बल्ल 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 गीत लेखेँ। त्यसपछि तल आएँ, ल एउटा गीत त लेखेँ कि जे होस् न भन्ने भने। तर फेरि यसो सोचेँ, नारायण गोपालजी त बडा चुजी हुनुहुन्छ, कतिको गीत त फालिदिया देखेको छु मैले, मेरो पनि एउटा गीत फालिदिनु भयो भने त बर्बाद भयो बा, त्यो त बडा ऊ हुन्छ, के गर्ने होला भने फेरि गएँ, फेरि कोठा थुनेर फेरि अर्को गीत लेखेँ, यसो लेखेँ अनि त्यसपछि गरेँ। अनि आएँ, अनि त्यसपछि त्यस बेला मैलपोल सुरुवाल लगाएर कोट लगाएर जानु पर्थ्यो, टोपी लगाएर अफिसमा होइन। अनि कोटको भित्री गोजीमा त्यो गीत राखेँ। तर मनमा नै चाहिँ मैले ईश्वरसित प्रार्थना गरेँ, नारायण गोपालजीले यो गीतको कुरै नउठाइदिए हुन्थ्यो बाबा, यो बचिन्थ्यो यो नभन्दै उहाँ 3-4 दिन आउनु भएन भनेपछि त अब त्यो ठिकै भयो, राम्रो भयो, ढुक्क भयो, ल नारायण गोपालजीले बिर्सिनु भयो होला, ठिक छ अब बिर्सिएर आउनुहुन्छ।
ढुक्क भयो।
अनि त्यसपछि भने नभन्दै 4-5 दिनपछि त फेरि सुसेल्दै आउनुभयो उहाँ त। आएपछि अनि मैले उ गरेँ, त्यो भयो अरे ल चिया चिया भनेपछि उहाँ त आउने बित्तिकै रिजालजी मैले भनेको के भयो? मैले चाहिँ नथाहा पाए जस्तो भयो, के भनेको मैले बुझिनँ, के भने कस्तो बुझिनँ, मैले गीत लेख्न भनेको तपाईँलाई, तपाईँ लेख्नु भएको छैन? त्यो त हो, मलाई गीत चाहियो। साह्रै र्याकर्याक्ती गरेपछि अनि अन्त दुईवटा त्यो गीत दुईवटा लेखेका थिएँ, त्यो गीत लगेर उहाँलाई यसो दिएँ, हातमा राखिदिएँ मैले, यसो गरिदिएँ, उहाँले लिनुभयो। एउटा पढ्नु भयो, अर्को पढ्नु, अर्को अर्को पढ्नु पनि, ल त गीत ल जाउँ त रिजालजी, म आज जाउँ है भन्नुभयो। अनि चिया खाने होइन, अब चिया चिया छोडिदिनुहोस् अब आज म जान्छु भन्नुभयो। आउनुभयो उहाँ त 7-8 दिनपछि त आउनुभयो र एउटा क्यासेट दिनुभयो। अनि क्यासेट दिएर ए रिजालजी यो सुन्नुहोस् र मलाई भन्नुहोस् है तपाईँलाई कस्तो लाग्छ भन्नुभयो। त्यस बेला पनि मैले मेरो आफ्नो गीत भन्ने सोचेको थिएन, मैले त सोचेको थिएँ कुनै अर्काको होला, म कमेन्ट गर्थेँ खुब, यो गीतमा यस्तो भए हुन्थ्यो, यसमा यस्तो भए हुन्थ्यो, खुब गर्थेँ। त्यस्तै कसैको गीत गाउनुभयो होला, मलाई मेरो कमेन्ट लिनु भयो होला, ठिकै छ भने त गरेँ। अनि घर जाने बित्तिकै क्यासेट सुने, भरे त मैले लेखेको दुईटा गीत रेडियो नेपालमा उहाँले एउटै सिटिङमा त्यो दुइटै गीत गाउनुभएछ। अब त्यो गीत थियो आँखा छोपी नरौ भनी भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, र झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी। र यही दुईटा गीत धेरै चर्चित भए र गीत लेख्न छोडेर बसेको मान्छेलाई अब आग्रहका साथ गीत लेख्न लगाएर मलाई आजसम्म यो ठाउँमा पुर्याउने श्रेय नारायण गोपालजीलाई छ।
चार लाइनमा सिङ्गो जिन्दगी उतारिदिनुहुन्छ, त्यही पनि एकदम सटिक ढङ्गले, कसरी सकिन्छ?
होइन, यो त यस्तो हो, हेर्नुहोस्, यो मैले भन्न, म 8 वर्षदेखि म त गीत गुनगुनाउने लेखिरहेको छु। लामो तपाईँको साधना छ। हेर्नुहोस्, सुरु सुरुका गीत सायद त्यति राम्रा थिएनन् होला, म किन तर हुन त्यहाँ त ताली बज्थ्यो, खुब गर्थ्यो, किन यो सानो बच्चाले गाएको भन्थे, थिएन होला। तर मैले अब त्यो लेख्दै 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 गर्छु। फेरि एक कुरा त्यो, दोस्रो कुरो यता आएपछि मैले के गरेँ भने नारायण गोपालजी चुजी हुनुहुन्छ भनेर सुनेपछि म पनि करिब करिब त्यस्तै भएँ। मलाई चित्त नबुझुन्जेल म त्यो गीत डायरीमा नसार्ने, बरु च्यातेर फालिदिने। कति मान्छेले भने तपाईँले च्यात्ने गीत हामीलाई दिनुहोस् न पनि भने, तर नो, मेरो नाम जान्छ म जान्न भने। अनि मलाई त्यो गीत लेखेपछि म फेरि केही समयसम्म कसैलाई गीत नदिने, महिना दुई महिना त्यो गीतलाई राखेर उही कर्मचारीलाई परीक्षणकार भन्छन् नि, परीक्षणकार जस्तो राखेर सुरुमा हेर्दा त के के नै लेखेँ जस्तो हुन्छ, तर फेरि एक महिनापछि हेरेपछि त्यसको दोषहरू थाहा पाइन्छ अनि त्यो परिमार्जित गरेर ल यो चाहिँ ठिक छ भनेपछि अनि म डायरीमा सार्छु। त्यसो हुनाले मैले चाहिँ के भने परिष्कृत गरेर एउटा गरेर आफूलाई चित्त बुझ्ने, आफूलाई सन्तोष हुने गीत मात्रै बाहिर ल्याउने गरेको छु। त्यसैले पनि होला अब श्रोताहरूले पनि मन पराइदिनुहुन्छ।
नारायण गोपालले धेरै गीत गाएको मध्ये हजुरको सबैभन्दा धेरै गीत हजुरको गाउनु भएको छ।
यो 30को दशकमा नारायण गोपालजीसित मेरो भेट भयो र त्यो दशकमा सबैभन्दा बढी गीत मेरै गाउनुभयो उहाँले र मेरो गीत कुनै पनि छोड्नुहुन्न थियो उहाँ। दुई चार दिन त हप्ता दिन 10 दिनमा म आइहाल्नुहुन्थ्यो, के छ ल दिनुहोस् भन्नुहुन्थ्यो। अनि लेखे जति सबै मैले अरू कसैलाई दिन पाइनँ। नारायण गोपालजी हुने बित्तिकै हुने बेला मैले कसैलाई दिन पाइनँ, उहाँ नै लैजानुहुन्थ्यो र मेरो सबै गीत त्यस बेला उहाँले गाउनुभयो।
जागिरे जिन्दगी अनि साहित्य सृजना क्षेत्र कसरी अघि बढाउन सक्नुभयो?
त्यो एउटा तपाईँको के भन्ने, एउटा मैले दुईवटा व्यक्तित्व बाँचेँ। बाहिर एउटा कर्मचारी फाइल बोकेर हिँडिराखेको, हस् हजुर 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 हस् हस् भनेर हिँडिरहेछ। भित्र एउटा अर्को व्यक्तित्व जो कि एकदमैसित तपाईँको बेला बेलामा आन्दोलित हुन्छ, बेला बेलामा आक्रोशित हुन्छ, बेला बेलामा एकदम तपाईँको भावविभोर हुन्छ। दुईवटा व्यक्ति सँगसँगै व्यक्तित्व मैले बाँचेँ हेर्नुहोस् होइन।
यहाँको कवितामा पनि एउटा कथा हुन्छ, एउटा कविता सुनाउन यहाँको।
एउटा कविता छ तपाईँको, शालिग फरार भएको दिन। मैले एक दिन साँझ साँझ पख देखेँ, आश्चर्यचकित भएर देखेँ। मैले एक दिन साँझ साँझ पख देखेँ, आश्चर्यचकित भएर देखेँ, टुँडिखेलको चार सुरमा राखिएका शालिगहरू आफ्नो ढलौटको घोडाबाट उत्रिएर सरासर मूल ढोकाबाट बाहिर निस्किए। टुँडिखेलको चार सुरमा राखिएका शालिगहरू आफ्नो ढलौटका घोडाबाट उत्रिएर सरासर मूल ढोकाबाट बाहिर निस्किए र पेटीमा हिँडिरहेका, सडक पार गरिरहेका मान्छेहरूको भिडमा गएर मिसिए। म हेरेको हेरै भएँ, म हेरेको हेरै भएँ। सडक एउटा खोलो जस्तो भयो र मान्छेको चञ्चल धार खलबल गर्दै घुम्दै भुवरी खाँदै दोबाटो चौबाटो हुँदै भङ्गालो फाटेर छ्यालब्याल गर्दै बगेर गल्ली र चोक र बाटाहरूमा निस्क्यो। म हेरेको हेरै भएँ। सडक एउटा खोलो जस्तो भयो र मान्छेको चञ्चल धार खलबल गर्दै घुम्दै घुमरी खाँदै भुवरी खाँदै दोबाटो चौबाटो हुँदै भङ्गालो फाटेर छ्यालब्याल गर्दै बगेर गल्ली चोक र बाटाहरूमा निस्क्यो। टुँडिखेलका बार र फलामे दण्डहरू यथावत थिए। टुँडिखेलका बार र फलामे डन्डीहरू यथावत थिए। सिमेन्टका सैनिकहरू पनि सदा चाहिँ ड्युटीमा तैनात थिए। सिमेन्टका सैनिकहरू पनि सदा चाहिँ ड्युटीमा तैनात थिए। तर शालिगहरू मैले हेर्दा हेर्दै बेपत्ता भए, फरार भए। अब त्यस दिनदेखि मेरा उत्सुक आँखा हर क्षण कौतूहल बोकेर, अब त्यस दिनदेखि मेरा उत्सुक आँखा हर क्षण कौतूहल बोकेर शालिगहरूलाई खोज्दै अनुहारमा हिँडिरहेका छन्। शालिगहरूलाई खोज्दै अनुहारमा हिँडिरहेका छन्। जुलुस, आमसभा, मतदान केन्द्रहरूमा, कार्यालय, अस्पताल, अदालतहरूमा शालिगलाई खोज्दै हिँडिरहेका छन्। हरेक अनुहारमा म टक्क उभिन्छु, हरेक अनुहारमा म टक्क उभिन्छु, निहालेर हेर्छु, तर मानिस हो कि शालिग ठम्याउन सक्दिनँ। हरेक अनुहारमा म टक्क उभिन्छु, निहालेर हेर्छु, तर मानिस हो कि शालिग ठम्याउन सक्दिनँ। फेरि हेर्छु, फेरि हेर्छु, तर हैरान हैरान हुन्छु। कहीँ काँचका आँखा स्थिर झिमझिम गरिरहेका हुन्छन्, कहीँ काँचका आँखा स्थिर झिमझिम गरिरहेका हुन्छन्, कहीँ प्रस्तर ओठ फलाममा मुस्कुराइरहेका हुन्छन्, कहीँ कोही गम्भीर मूर्तिवत उभिएका हुन्छन्, कहीँ कोही पाषाण अविचल कुर्सीमा बसेका हुन्छन्, कहीँ निर्जीव हातहरू केही लेखिरहेका हुन्छन्, कहीँ पूर्ण कदका प्रतिमाहरू बिरामी जाँच्ने मुद्रामा हुन्छन्। म हेर्छु, म हेर्छु, खुब निहालेर हेर्छु, तर कति नै गर्दा पनि, कति नै प्रयास गर्दा पनि कुन मान्छे कुन शालिग छुट्याउन सक्दिनँ, खुट्याउन सक्दिनँ। म हेर्छु, खुब निहालेर हेर्छु, तर कति नै गर्दा पनि, कति नै गर्दा पनि, कति नै प्रयास गर्दा पनि कुन मान्छे कुन शालिग छुट्याउन सक्दिनँ, खुट्याउन सक्दिनँ। जति गौर गरेर हेर्छु उति विभ्रमित हुन्छु, जति गौर गरेर हेर्छु उति विभ्रमित हुन्छु, जति पहिल्याउन खोज्छु उति उति अल्मलिन्छु। कस्तो फसाद, मेरो कस्तो बिजोग। हरेक शालिगलाई हेर्छु मान्छे मान्छे जस्तो लाग्छ, हरेक शालिगलाई हेर्छु मान्छे मान्छे जस्तो लाग्छ, हरेक मान्छेलाई हेर्छु शालिग शालिग जस्तो लाग्छ, हरेक मान्छेलाई हेर्छु शालिग शालिग जस्तो लाग्छ। र चिन्तित भएर, आतङ्कित भएर टाउकोमा हात राखेर सोच्न थाल्दछु, र चिन्तित भएर आतङ्कित भएर टाउकोमा हात राखेर सोच्न थाल्दछु, कहीँ यो देशलाई शालिगहरूले त चलाइरहेका छैनन्, कहीँ यो देशलाई शालिगहरूले त चलाइरहेका छैनन्। कुर्सीमाथि विराजमान भएर देशलाई शालिगहरूले त हाँकिरहेका छैनन्, शालिगहरूले त हाँकिरहेका छैनन्।
यो समाज परिवर्तनमा सृजनाले कस्तो भूमिका खेल्छ?
एउटा सिर्जना त यस्तो हुन्छ कि त्यो अहिलेको परिस्थिति, अहिलेको स्थिति कस्तो छ त्यसको चित्रण हुन्छ सिर्जनामा। एउटा सिर्जना चाहिँ भावी परिस्थिति कस्तो हुनुपर्छ, भावी जीवन कस्तो हुनुपर्छ, हाम्रा पाइलाहरू अब कता बढ्नुपर्छ, कुन गोरेटो पहिल्याउनुपर्छ, त्यसमा लेखिएका हुन्छन्। त्यस्तो हुनाले यो सिर्जना भनेको चाहिँ के भनेदेखि भएको स्थितिलाई, अहिलेको स्थितिलाई अगाडि राख्ने, त्यसलाई मतलब शब्दमा व्यक्त गर्ने पनि हो भने सिर्जना भनेको हाम्रो बाटो भोलिको कुन हो, हामीले कता जानुपर्छ भनेर डोर्याउने पनि हो। त्यसो हुनाले त्यसको त अवश्य पनि प्रभाव पर्छ। हेर्नुहोस्,
प्राय प्राय सबै सिरियस खालकै हुन्छन्। झर्यो जिन्दगी फुट्यो जिन्दगी, अर्को केही मिठो बात गर रात त्यसै ढल्कँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगी।
एकान्तमा रुनु त छँदैछ,
अर्को यम बरालले गाउनुभएको निष्ठुरीले छोडेर गइहाले, हेर्दा हेर्दै अर्कै कि भइहाले।
अर्कै के
त्यस्तै यहाँको रामकृष्ण ढकालले गाउनुभएको राष्ट्रप्रेमले ओतप्रोत भएको गीत बिहान उठ्ने बित्तिकै उहाँलाई देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्।
नेपालले लेख्नु।
त्यस्तै फतेमानले गाउनुभएको पनि बनै खायो डढेलोले। सबै यहाँका गीतहरू एकदम चर्चित चर्चित छन्, एकदम मन छुने खालका छन्। अहिले पछिल्लो समयमा हजुरले लेख्नुभएका सृजनाहरू र अगाडि लेख्नुभएको सृजनामा हजुर आफूले कतिको फरक पाउनुहुन्छ? समाजको माग कस्तो छ?
अब यो कुरा चाहिँ मैले भन्नै पर्छ हेर्नुहोस् हो कि त के भनेदेखि अहिले धेरै राम्रो राम्रो अब गीतकारहरू निस्किनु भएको छ हेर्नुहोस् है, धेरै राम्रो गायक गायिकाहरू हुनुहुन्छ। अनि फेरि के त भनेदेखि प्रविधि पनि धेरै एउटा समुन्नत भइसकेको छ। पहिले रेकर्ड गर्न तपाईँको कलकत्ता बम्बई जानु पर्थ्यो, अब अहिले टोल टोलमा गर्न पाइन्छ, रेकर्डिङ गर्न पाइन्छ। अब बाजावालाहरूको कमी थियो, अहिले बाजावालाहरूको जति पनि छन् जस्तो पनि छ, हरेक कुरामा हामीले प्रगति गरेका छौँ हेर्नुहोस् है। तर एउटा के कारणले हो, मलाई लाग्छ के भनेदेखि अलिकति रोमान्टिक गीतहरू, अलिकति त्यस्तै माया प्रेमका गीतहरू भन्नुहोस्, र कतिपय अवस्थामा म देख्दछु अलिकति वेस्टर्न फ्लेभर भएका, अब पश्चिमी अलिकति त्यो किसिमको भएको प्रभाव भएका गीतहरू त्यस्तो बढी चलिराखेको छ हेर्नुहोस् होइन। अब म अप्ठ्यारोमा परेको छु हेर्नुहोस्, म त्यस्तो गीत लेख्न पनि सक्दिनँ, म लेख्न चाहँदा पनि चाहदिनँ हेर्नुहोस् है। म सिरियस गीत लेख्ने मान्छे, अलिकति गम्भीर गीत लेख्ने मान्छे, त्यसो हुनाले अब अहिले अलिकति अप्ठ्यारो छ। म चाहिँ सिरियस गीत मात्रै मतलब लेख्दछु, त्यस्तो त्यो गीत गर्छु। अर्को कुरा के छ भने कुनै कुरालाई के अभियानको रूपमा कुनै कुरालाई मैले अगाडि राख्नुपर्छ, कुनै कुराको कुनै समस्या छ भने त्यसलाई अगाडि राख्नुपर्छ। तर यो अहिले पनि छन् त्यस्तो गीतहरू माग्ने मान्छेहरू पनि छन् होइन, मलाई अलिक सिरियस गीत दिनुहोस् भनेर आउने मान्छेहरू छन् र मैले दिइराखेको छु। मैले कति व्यक्तिहरूलाई त्यसरी दिएको छु र त्यही अब सन्तोष श्रेष्ठसित भन्नुहोस्, मेरो अब मित्रता भयो, त्यस प्रकार भयो, त्यही किसिमले भयो। हाम्रो एकजना मतलब अब एडभोकेट हुनुहुन्छ, अब तपाईँको भीमार्जुन आचार्य है, अब उहाँ आएर एक दिन गीत माग्नुभयो, मैले भने म त गर्ने भने कस्तो गीत छैन तपाईँलाई, तपाईँ गीत पनि गाउनुहुन्छ र भने। अनि त्यहाँबाट उहाँले मोबाइलमा यसो सुनाउनु भयो, अलिअलि गाएको रहेछ उहाँले। अनि कस्तो गीत चाहिने? होइन दाइ मलाई त सिरियस खालको गीत चाहिन्छ, मलाई त त्यस्तो गीत चाहिन्छ भनेपछि मैले उहाँलाई सिरियस गीत दिएँ। त्यस्तो माग्ने मान्छेहरू छन्, त्यस्तो गीतहरू माग्ने मान्छेहरू पनि छन्।
कार्यक्रममा आइदिनु भयो, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँले पनि मलाई बोलाउनु भयो बहिनी है, र अब यो तपाईँको एनटिभीलाई पनि, यो सबै परिवारलाई पनि म धन्यवाद दिन्छु र दर्शकहरूलाई पनि म अभिवादन गर्दछु र नेपाली गीतलाई मन पराइदिनुहोस्, नेपाली गीतलाई प्रोत्साहन दिनुहोस्। यही तपाईँसित, श्रोताहरूसित, दर्शकहरूसित म आग्रह गर्दछु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गीतकार कवि कालीप्रसाद रिजाल। आगामी हप्ता यस्तै स्रष्टाहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम प्रस्तुता म मिनु पोखरेल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।